इन्सिजनले काम गर्दाखेरि यो तिम्रो मिड लाइन भयो नि होइन, मिड लाइन र तिम्रो यो मास्टोइड नोच छ नि, यसको के भन्छ मिड लाइनबाट गयो भने चाहिँ तिम्रो के भन्छ सेरेबेलमको जति पनि ट्युमरहरू छ त्यसलाई उ गर्न सकिन्छ। स्मल सेरेबेलर ट्युमर छ भने mid line between the mastoid notch and the mid line सक्यो होइन। त्यसपछि यदि तिम्रो चाहिँ रेट्रोमास्टोइड, यदि तिम्रो चाहिँ एङ्गल चाहिँ के हुन्छ सिपी एङ्गलतिर भनौँ न, एङ्गलतिर सिपी एङ्गलतिर के अरे upper cranial nerve, middle cranial nerve अथवा लोवर क्रेनियल नर्भ छ भने चाहिँ तिम्रो के हुन्छ 5 mm यतातिर आउनु पऱ्यो क्या है। मास्टोइड नोचको के हुन्छ 5 mm है त, 5 mm मास्टोइड नोचको 5 mm, मास्टोइड नोचको 5 mmतिर आउनु पऱ्यो होइन। मास्टोइड नोचको 5 mm आइसकेपछि चाहिँ तिमीले कहाँनिर बिचमा गर्नु पऱ्यो भने चाहिँ 5 5 5मै गर्नु पऱ्यो होइन, 5 5 5 होइन, मास्टोइड नोचको 5 सेन्टिमिटर। यदि तिम्रो अनि त्यसको इन्सिजन चाहिँ के भन्छ 5 सेन्टिमिटर तल 5 सेन्टिमिटर माथि गर्नु पऱ्यो है। यदि if you are working for the face, बिचमा के भन्छ फेसियल अर भेस्टिबुलर कक्लियर नर्भ छ नि, त्यो भयो भने चाहिँ त्यो तिम्रो अप्पर छ भने चाहिँ अप्परतिर गर्नु पऱ्यो भने चाहिँ अलिकति अप्पर इन्सिजन चाहिँ माथि बढाउने क्या, भन्नाले के हुन्छ 6 सेन्टिमिटर चाहिँ यो 5 सेन्टिमिटर यता आइसकेपछि 6 सेन्टिमिटर चाहिँ माथि काट्ने, 4 सेन्टिमिटर चाहिँ तल काट्ने क्या होइन। 6 सेन्टिमिटर अलिकति एबोभ काट्यो भने त तिम्रो अप्परको अलिकति यहाँबाट 5 mm काट्ने, अन्त 6 सेन्टिमिटर गयो भने त अप्परको लागि भयो नि त होइन। त्यस्तै गरेर लोवर क्रेनियल नर्भ छ भने चाहिँ यहाँ 5 mm काटिसकेपछि यहाँबाट 6 सेन्टिमिटर तल जाने, यहाँ 4 सेन्टिमिटर भने त तलतिरको लागि भयो क्या। त्यही भएर 6:4 रुल लगाएको हो क्या है। अनि 6 सेन्टिमिटर माथि भयो भने माथिको लागि ट्राइजेमिनल फिफ्थ क्रेनियल नर्भ भयो होइन। तल 6 सेन्टिमिटर तल भयो भने लोवर क्रेनियल नर्भ, 5 सेन्टिमिटर बिच बिचमा काट्यो भने चाहिँ vestibular or eighth or ninth cranial nerve होइन। अर्को हुन्छ hockey stick incision. Hockey stick incision चाहिँ कसरी गर्ने भनेर भन्दा चाहिँ के हुन्छ, हकी स्टिक इन्सिजन चाहिँ भनेको तिम्रो एकदम इजी हुन्छ। हकी स्टिक इन्सिजन भनेको चाहिँ तिम्रो यसरी काट्ने अनि हकी स्टिक जस्तो बनाउने। हकी स्टिक काट्दाखेरि C2बाट जान्छ, C2बाट गयो अनि इनियनमा आउँछ, इनियनबाट यस्तो गरेर तिम्रो सबै तिम्रो त्यो मास्टोइड नचसम्मै जाने होइन। मास्टोइड नोचसम्म जानेलाई चाहिँ के हुन्छ ल्याटरली बियोन्ड the mastoid टिपसम्मलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ के भन्छ हकी स्टिक इन्सिजन भन्छ। यो चाहिँ के भन्छ एकदम धेरै लार्ज सेन्टिमिटर 2.5 सेन्टिमिटरको ट्युमर छ भने चाहिँ यस्तो गर्ने, impress by removing the muscle from the intraoperative field. यति नै हो। स्मल छ भने तिमीले स्मल मिडवे काट्यो भइहाल्यो। अनि क्रेनियल नर्भ इन्भल्भमेन्ट छ भने त्यही अनुसार 5 mm जानु पऱ्यो, बिचको छ भने 5 mmमै 5 5 काट्नु पऱ्यो, माथिको जानु पऱ्यो 6 यहाँ तल 4, अलिक तल जानु पऱ्यो तल 6 माथि 4 जाने है त। सो त्यस्तै गरेर के हुन्छ अब तिम्रो क्रानिटोमी है त। क्रानिटोमी चाहिँ कहाँ गर्ने भन्दाखेरि चाहिँ तिम्रो यदि माइक्रोभास्कुलर डिकम्प्रेसन गर्ने हो भने चाहिँ तिम्रो मास्टोइड नोजबाट 2 सेन्टिमिटर माथि चाहिँ ठ्याक्क यो जङ्सन आउँछ कि, जङ्सन भनेको चाहिँ यो ट्रान्सभर्स साइनस भयो, ट्रान्सभर्स साइनसबाट सिग्मोइड साइनस के हुन्छ यो जङ्सनमा आउँछ। अब जङ्सनमा के हुन्छ 2 सेन्टिमिटर मात्रै बनायो भने चाहिँ that will be for microvascular decompression है त। यसले चाहिँ के हुन्छ ठ्याक्क तिम्रो ट्राइजेमिनल न्युराल्जियाको लागि गर्न मिल्छ, ट्राइजेमिनल न्युराल्जिया किनभने ठ्याक्क त्यहीँनिर के हुन्छ फिफ्थ क्रेनियल नर्भ छ नि त, त्यही भएर है। अब तिम्रो लेस देन 2.5 सेन्टिमिटर छ त ट्युमर छ भने चाहिँ के हुन्छ 4 सेन्टिमिटर काट्नु पऱ्यो है त। 4 सेन्टिमिटर अलिकति ठुलो बनाउनु पऱ्यो, 4 सेन्टिमिटर है, just above the superior nuchal line है त। यो तलको चाहिँ के हुन्छ just above the superior nuchal line है त। त्यसपछि अर्को आयो त लार्ज ट्युमर्स काट्नु छ भने चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि अलि लार्ज ट्युमर, अनि त्यसपछि तिमीले एक्सटेन्ड चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि यहाँ सिग्मोइड माथितिर चाहिँ तिम्रो ट्रान्सभर्स साइनस हुनु पऱ्यो होइन बोर्डर, अनि त्यसपछि फोरामेन म्याग्नम मुनिसम्मै जानु पऱ्यो होइन, यहाँ मुनि त फोरामेन म्याग्नम यतापट्टि के हुन्छ सिग्मोइड साइनसम्मै जानु पऱ्यो होइन। अनि मिड लाइन चाहिँ के हुन्छ क्रस हुनु भएन, यत्रो ठुलो बनाउनु पऱ्यो क्या if you are going for large tumor है त। अनि त्यसपछि लोवर क्रेनियल नर्भ छ भने चाहिँ तिम्रो यो फोरामेन म्याग्नम भयो नि, फोरामेन म्याग्नम भन्दा 2.5 0.5 सेन्टिमिटर माथिसम्म काट्नु पऱ्यो है। अनि सेरेबेलो पोन्टाइन एङ्गल छ भने चाहिँ भेरिएबल हुन्छ, तिमीले कहाँनिरको एङ्गल कहाँनिर छ भनेर त्यही अनुसार तिमीले सेरेबेलो पोन्टाइन एङ्गलको के हुन्छ एक्ट गर्नु पऱ्यो। जस्तै ट्राइजेमिनल न्युराल्जिया छ भने त के ट्राइजेमिनल न्युराल्जिया छ भने माथि छ नि, माथि छ भने चाहिँ के हुन्छ तलतिर रिट्र्याक्ट गर्नु पऱ्यो है त, सेरेबेलो इन्फेरियर रिट्र्याक्सन गर्नु पऱ्यो। जस्तै भेस्टिबुलर भने एट्थ होइन, एट्थ क्रेनियल नर्भ छ भने चाहिँ तिमीले एट्थ क्रेनियल नर्भ छ भने त बिचमा हुन्छ, बिचमा काट्नको लागि चाहिँ यतातिर मिडल रिट्र्याक्सन गर्नु पऱ्यो होइन। अनि त्यसपछि जेनिकुलेट ग्याङ्ग्लियन, जेनिकुलेट ग्याङ्ग्लियन भनेको चाहिँ नाइन्थ क्रेनियल नर्भको हो नि त। अनि जेनिकुलेट ग्याङ्ग्लियन छ भने चाहिँ माथितिर तिमीले के गर्नु पऱ्यो भन्दाखेरि तिमीले गर्नु पऱ्यो है त, माथितिर रिट्र्याक्ट गर्यो भने चाहिँ जेनिकुलेट ग्याङ्ग्लियन पुगिन्छ है त। So this is all about the craniotomy. बुझ्यो भने केही पनि छैन, नबुझ्यो भने श्रीखण्ड। Thank you so much for